नमस्कार दर्शकवृन्द, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रत्येक हप्ता प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रदेश 5 भित्र पर्ने दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू भएपछि स्थानीयहरूमा खुसी छाएको छ। पूर्वाधार तथा सामाजिक विकासलाई एकीकृत रूपमा अगाडि लैजाने क्रममा प्रदेश सरकारले कृषिमा आधुनिकीकरण भित्र्याउने उद्देश्य अनुरूप उक्त कार्यक्रमहरू प्रदेशभित्रका विभिन्न जिल्लाहरूमा कार्यक्रम लागू भएका हुन्। यस्ता योजनाहरूबाट विकास सँगसँगै गाउँमै रहेको युवाहरूले समेत रोजगारी प्राप्त गर्ने हुँदा स्थानीयहरूमा उत्साह देखिएको हो। दाङबाट सन्तोष सुवेदीको विकास सम्बन्धी एक रिपोर्ट।
दाङको बङ्गलाचुली गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू भएपछि स्थानीयहरू खुसी भएका छन्। अधिकांश युवाहरू रोजगारीको खोजीमा विदेशीको बङ्गलाचुलीको वडा नम्बर 6 मा सुरु भएको स्मार्ट कृषि कार्यक्रमले विदेशिनीहरूलाई स्थानीय स्तरमै प्रशस्तै रोजगारीका सम्भावना देखाएको स्थानीयहरूको भनाइ छ। कृषिलाई आधुनिकीकरण गर्दा विकासका अन्य पूर्वाधार पनि आवश्यक पर्ने भएकाले पिछडिएको क्षेत्र विकासमा अगाडि आउने उनीहरूको विश्वास छ। पूर्वाधार विकास र सामाजिक विकासलाई एकीकृत रूपमा लैजाने कृषि कार्यक्रम नै स्मार्ट कृषि कार्यक्रम भएको उनीहरूको बुझाइ छ। यसका लागि कार्यक्रम कार्यान्वयन समिति गठन भइसकेको छ भने कृषि सहजकर्ता पनि नियुक्त भइसकेको छ। बेमौसमी तरकारी उत्पादन गरी उत्पादन स्थलबाटै बिक्री गर्ने उद्देश्यले आफ्नो गाउँ छनौट भएकोमा गाउँ नै उत्साहित भएको कार्यक्रम कार्यान्वयन समितिका संयोजक खगुराम डाँगी बताउनुहुन्छ।
हामी पुरानो परम्पराबाट खेती गर्दै आएको मा केही अहिले नयाँ परिवर्तन गरौँ र हामीले कृषि सम्बन्धीमा केही ज्ञान सिकेर काम गर्न सक्यौँ भने हाम्रा नयाँ युवाहरू विदेश पलायन नहुन्, कृषिमा आबद्ध भएर काम गरून् भन्ने मेरो एउटा चाहना भएकोले मैले यो कृषि स्मार्ट कार्यक्रमलाई चाहिँ अब माग गरेर अब सबै साथीहरूको सल्लाहबाट नै यहाँ कार्यक्रम ल्याइहिजोको पाराबाट नचलेर नयाँ ढङ्गले कृषि स्मार्ट पनि, खेतीको पनि स्मार्ट बनाऊ, हामी पनि स्मार्ट बनाऊ, सबै स्मार्ट बनाऊ भन्ने मैले बुझेको हुनाले यो कार्यक्रमको चाहिँ म एउटा संयोजकको रूपमा म काम अहिले हामीले टनेल बनाउनेको काम भइराखेको छ, गोठ सुधारको काम हुँदै गरेको छ।
अहिले के के काम गरिरहनु भएको छ? भएको छ कि छैन?
अब अलि फिलहाल अब काम सम्पन्न त भएको छैन, सुरुबाट अब हुन्छ।
दाङको पहाडी क्षेत्रको विकट रिबान टोलमा कागती र तरकारीलाई मुख्य बालीका रूपमा अगाडि बढाइने कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा छनौट गरेको स्मार्ट कृषि गाउँ कार्यक्रमको शुभारम्भ गर्न जाँदा स्थानीयहरूले मुख्यमन्त्री पोखरेललाई पञ्चेबाजाले स्वागत गरेका थिए। स्मार्ट कृषि गाउँ बनाउन कसिएका रिबान टोलवासीलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले प्रदेशलाई समृद्ध बनाउने अभियान कृषिबाट सुरु भएको बताउनुभयो।
हामीले प्रदेशमा समृद्ध प्रदेश र खुसी जनताको लक्ष्यका साथ अगाडि बढ्न खोजेका छौँ। हामी आरम्भ कृषिबाट गर्छौँ, त्यसपछि बिचको अवधिमा हामी औद्योगिकरणको प्रक्रियालाई अगाडि बढाउँछौँ र हाम्रो समृद्धि चाहिँ पर्यटनका माध्यमबाट हुन्छ भन्ने प्रदेश सरकारको निष्कर्ष छ। ती सबै कुरालाई सफल बनाउनका लागि पूर्वाधार अनिवार्य शर्त हो र सँगसँगै जनशक्ति स्वस्थ हुने, सक्षम हुने र मेहनती हुने कुरा त्यत्तिकै अनिवार्य शर्त हो। त्यो दिशातर्फ प्रदेश सरकार लागिरहेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
कृषिका लागि आवश्यक पानी सङ्कलनका लागि पहिले नै निर्माण भएको यो पोखरीको पुनर्निर्माण गरी त्यहाँबाट घर घरमा करेसाबारीमा पानी पुर्याइनेछ। खानेपानीका धारा पनि घर घरमा पुग्नेछन्। यो कार्यक्रमले बालबालिका विद्यालय गए नगएकोदेखि कृषिका लागि कुनै पनि समस्या पर्न नदिने गरी काम गर्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्रका प्रमुखले कृषि कार्यक्रम कृषिसँग मात्रै सम्बन्धित नभएको भन्दै गाउँको अन्य विकासका गतिविधि पनि यसै साथ अगाडि बढ्ने बताउनुभयो। यसका लागि प्रक्रियागत रूपमा काम अगाडि बढिरहेको उहाँको भनाइ छ।
र यो भनेको के हो भने स्मार्ट कृषि गाउँ कार्यक्रममा पाँचवटा कम्पोनेन्टहरू रहेका छन्। जलवायु स्मार्ट, सिँचाइ स्मार्ट, बजार स्मार्ट, प्रविधि स्मार्ट र पोषण स्मार्ट भनेर पाँचवटा कम्पोनेन्ट छन् र यो पाँचवटा कम्पोनेन्टभित्र रहेर हामीले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्छौँ। अर्थात् यो भन्न खोजेको के हो भने यो उत्पादन सामग्री, प्रविधिदेखि लिएर यहाँ उत्पादन भएका कृषि उपजलाई बजारीकरणसम्म लैजाने यो कार्यक्रमको उद्देश्य छ र ती किसिमका क्रियाकलापहरू हामीले तय गरेका छौँ।
स्मार्ट कृषि गाउँ शुभारम्भ कार्यक्रमका अन्य वक्ताहरूले 5 नम्बर प्रदेशलाई समृद्ध बनाई जनताको जीवनस्तर उकास्न यो कार्यक्रम महत्त्वपूर्ण हुने बताए।
तपाईँ प्रतिबद्ध भएर लाग्न जरुरी छ। तपाईँ लाग्नुहोस्। गाउँपालिकाले गर्न सक्ने कुराहरू गाउँपालिकाले गर्छ। सङ्घीय सरकारले गर्ने कुराहरू हाम्रा चाहिँ सभासदज्यूहरू आउनु भएको छ, केन्द्रीय नेतृत्वका व्यक्तित्वहरू आउनु भएको छ, राजनीतिक दलका चाहिँ प्रमुखज्यूहरू आउनु भएको छ। हुन्छ, तर तपाईँहरू लाग्न जरुरी छ।
यहाँ तपाईँहरूले उत्पादन गरेको चिज बेच्ने मात्रै होइन, तपाईँहरूको यो नमुना कृषि हेर्न मान्छे कुहिरो कपाल गरिआएको यो मान्छे यहाँ आउनु पर्यो। यहाँ चाहिँ रात बस्न पर्यो, तपाईँहरूले बस्ने ठाउँ बनाइदिनु पर्यो, पैसा लिनु पर्यो, खाना खुवाउन पर्यो। त्यो खाना खुवाउँदा तपाईँहरूले रुपियाँ लिनु पर्यो। एक रात बस्छु, राम्रो हावापानी छ, ओहो यो ठाउँमा नमुना रहेछ भनेर आउँछ। हेर्नुहोस्, कृषि उत्पादित वस्तुसँग मात्रै छैन, पर्यटनसँग पनि गाँसिया छ।
सन्तोष सुवेदी, नेपाल टेलिभिजन, बङ्गलाचुली।
बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण स्थल कपिलवस्तु र त्यस वरपर क्षेत्रमा रहेको 100 भन्दा बढी पुरातात्विक स्थल तथा दर्जनभन्दा बढी प्राचीन स्थलहरू उचित संरक्षणको पर्खाइमा रहेको छ। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र प्राकृतिक सम्पदाको खुला सङ्ग्रहालयको रूपमा परिचित कपिलवस्तु र आसपासका क्षेत्रहरू लुम्बिनी विकास कोष र सम्बन्धित निकायको समयमा ध्यानाकर्षण नहुँदा उचित संरक्षणबाट वञ्चित रहेको छ। कपिलवस्तुबाट बनारसी वर्माको पर्यटन सम्बन्धी यो रिपोर्ट।
कपिलवस्तु जुन कि संसारभरिका बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण आस्थाको केन्द्र हो। कपिलवस्तुमा 100 बढी पुरातात्विक स्थल तथा दर्जन बढी ऐतिहासिक प्राचीन स्थलहरू रहेका छन्। कनकमुनि, क्रकुच्छन्द र कपिलमुनि यी तीन बुद्धको जन्मस्थल र शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको 29 वर्षीय राजकीय जीवन व्यतीत कपिलवस्तुलाई सम्बन्धित निकायले चासो दिएको छैन। सरकार र लुम्बिनी विकास कोषले समेत उपेक्षा गर्दा कपिलवस्तुका पर्यटकीय क्षेत्रहरूको विकास हुन सकिरहेको छैन। कपिलवस्तुका दर्जन बढी प्राचीन स्थलहरूको प्रचार प्रसार र प्रवर्धन गर्न सकेमा विश्वमै अनुपम गन्तव्य बन्न सक्नेमा कपिलवस्तुवासीहरूको अपेक्षा छ। ऐतिहासिक कपिलवस्तुको राजधानी शाक्य वंशीय राजा शुद्धोधनको राजदरबार तथा राजकुमार सिद्धार्थको आफ्नो जीवनको प्रारम्भिक 29 वर्षे व्यतीत स्थल तथा बौद्ध मार्गीहरूको पवित्र स्थल तिलौराकोटले पछिल्लो समय विकासले मन्दगति लिएको छ। प्राचीन भग्नावशेषहरू रहेको तिलौराकोटको विकासका लागि सरकारले समेत कुनै चासो नदिएको स्थानीयको गुनासो छ। तत्कालीन समयको न्यायालयका रूपमा रहेको र भगवान गौतम बुद्धले बुद्धत्व प्राप्ति पश्चात कपिलवस्तु आई आफ्नो परिवारलाई भेटेको स्थल कुदानको समेत हाल उस्तै रहेको छ। बुद्ध दर्शन अनुसार कुदानलाई निग्रोधामका रूपमा चिनिने यस स्थलमा वर्षेनी हजारौं बुद्धमार्गीहरूको बर्खावास तथा दर्शनका निम्ति आउने गर्दछन्। मानस्वी बुद्ध कनक मुनिको जन्मस्थल निगलिहवा अर्थात् अशोक स्तम्भको गरिमा समेत अतुलनीय रहेको छ। अशोक स्तम्भको पूर्वतर्फ निगाली सागर तथा दक्षिणतर्फ कनक मुनिको मूर्ति समेत रहेको छ। बौद्ध दर्शनार्थीहरू बुद्ध पूर्णिमाका दिन यहाँ आई विशेष पूजा आजा गर्ने गर्दछन्। तिलौराकोट क्षेत्रदेखि 7 किलोमिटर दक्षिण पश्चिममा रहेको गोटियावा क्षेत्रको समेत उचित विकास हुन सकिरहेको छैन। क्रकुच्छन्द बुद्धको जन्मस्थलको रूपमा परिचित यस क्षेत्रमा समेत बौद्ध मार्गीहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। सिद्धार्थ गौतमको लुम्बिनीमा जन्म भएपछि उनलाई घर फिर्ती गर्दा दर्शन गराइएको पवित्र तौलेश्वरनाथ महादेवको महिमा समेत अतुलनीय रहेको छ। हरेक श्रावण महिनाको बोलबम र शिवरात्रिका समयमा दर्शनार्थीहरूको बाक्लो घुइँचो लाग्ने गर्दछ।
एसियाको ठूलो शिवलिङ्ग रहेको यस मन्दिरको ऐतिहासिक प्राचीनता झल्काउन यसको विकास र प्रचार प्रसार हुनुपर्ने जरुरी छ। राजा विरुद्धकले शाक्य नगरी कपिलवस्तुमा आक्रमण गरी करिब 70,000 शाक्यहरूलाई मारेको स्थान सगरावा लम्बुसागर, सिसाहनिया कोट, अरौरा कोट लगायतको क्षेत्रहरू विकासको पर्खाइमा रहेका छन्। प्रदेश 5 को प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालको विकासका लागि न्यून सहयोग स्थानीय तथा प्रदेश सरकारले चासो दिए पनि बृहत्तर विकासको खाँचो रहेको छ। उत्खनन कार्यबाट तिलौराकोट राजा शुद्धोधनको राजधानी रहेको प्रमाण फेला परेको छ। त्यस्तै ईसापूर्व 8औं शताब्दीमा पनि यो क्षेत्र व्यवस्थित दरबार रहेको पुष्टि भएको बताइएको छ। पछिल्लो उत्खननबाट प्राप्त प्रमाणले यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने आधार तय गर्ने पुरातत्व विभागका पुरातत्वविद रामबहादुर कुँवरको धारणा छ।
अहिलेसम्म गरिएको अनुसन्धानबाट तिलौराकोट नै प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर हो भन्ने प्रमाणहरू प्राप्त भइसकेका छन् र आगामी दिनमा हामीहरूले क्रमशः तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि क्रमशः डकुमेन्टेसनका कामहरू अगाडि बढाउनेछौँ। केही वर्कसपको काम पनि हुनेछ र जसले भोलिका दिनमा हामीहरूले तिलौराकोटलाई सहजै तरिकाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सक्नेछौँ भन्ने चाहिँ आशा पनि लिएका छौँ।
कपिलवस्तुका पर्यटकीय क्षेत्रहरूको विकास र प्रवर्धन नभई लुम्बिनीको विकास हुन नसक्ने भएकाले तिलौराकोट, कुदान, निगालीकोट, गोटियावा लगायतका क्षेत्रको विकासका लागि प्रदेश सरकार लागि परेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीको भनाइ छ।
हामी समग्र लुम्बिनी, ग्रेटर लुम्बिनीको विकासको पक्षमा छौँ। लुम्बिनीको मास्टर प्लान सम्पन्न हुन साथ तिलौराकोट, गोटीहवा, निक्लीहवा, कुदान लगायत यस क्षेत्रको समग्र विकास नभइकन लुम्बिनीको मकसद, यसको उद्देश्य, यसको महत्त्व स्थापित हुन सक्दैन भन्ने हामीले बुझेका छौँ। सङ्घीय सरकारसित सँगै रहेर सङ्घीय सरकारका योजनाहरूलाई साथ दिँदै हामी अगाडि बढ्ने क्रमसँगै यस वर्ष 2076 साललाई हामी लुम्बिनी भ्रमण वर्षको रूपमा हामीले प्रदेशबाट एउटा योजना निर्माण गरेका छौँ। त्यसको उद्देश्य भनेको समग्र ग्रेटर लुम्बिनीको विकास गर्नु हो, यसलाई दुनियाँभरमा चिनाउनु हो, मुलुकभरि चिनाउनु हो र त्यसका साथै आगामी 2020 सन् 2020मा सङ्घीय सरकारले ल्याएको नेपाल भ्रमण वर्षलाई सघाउने हो। यी सबै योजनाका साथ हामी अगाडि बढेका छौँ।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले कपिलवस्तुको विकासका बारेमा विस्तृत अध्ययन समेत हुन नसकेको बताउनु भएको छ। प्रदेश सरकारले आगामी वर्ष कपिलवस्तुका सबै पुरातात्विक क्षेत्रहरूको संरक्षण र विकासका लागि काम गर्ने मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ।
त्यसको अन्वेषण हुनु आवश्यक छ र त्यसको विकास हुन आवश्यक छ। अहिलेसम्म चाहिँ अब कपिलवस्तुका सम्पदाहरूको बारेमा विस्तृत अध्ययनको काम पनि हुन सकेका छैन। त्यसलाई अब सम्वर्धन गर्ने खालको कुरा, पुरानो स्वरूपमा लैजाने खालका कुराहरू पनि अगाडि बढ्न सकेका छैन। स्वाभाविक रूपमा प्रदेश सरकारले यो वर्ष चाहिँ आउने वर्ष कपिलवस्तुका सबै सम्पदाहरूको चाहिँ अन्वेषण गर्ने कुरालाई आफ्नो प्राथमिकतामा राखेका छ। हामी खास गरी लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरिकन चाहिँ प्रत्येक सम्पदा क्षेत्रका बारेमा चाहिँ अन्वेषण गर्न लगाउँछौँ। खास गरी चाहिँ हामी अनुसन्धान वृत्ति प्रदान गर्छौँ। त्यसका माध्यमबाट चाहिँ प्रत्येक सम्पदा क्षेत्रको विस्तृत अध्ययन भइसकेपछि त्यसको विकास कसरी गर्ने भन्ने खालको प्लानिङ गरेर अगाडि बढ्छौँ।
विश्वमा शान्ति, सद्भाव र भातृत्वका लागि सजिलै चिनिने कपिलवस्तुको विकासमा सबैको चासो जानु जरुरी छ। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र प्राकृतिक सम्पदाको खुला सङ्ग्रहालयलाई विश्व सामु चिनाउनका लागि समेत सरोकारवालाको भूमिका बढ्नु आवश्यक देखिन्छ।
कृषिमा आम नागरिकको रुचि बढाउन प्रदेश सरकारले स्मार्ट कृषि गाउँ छनौट कार्यलाई तीव्रता दिएको छ। यस्ता योजनाहरूमा स्थानीयलाई संलग्न गराउँदा देशमा कृषि उत्पादनमा वृद्धि भई विदेशबाट आयात हुने खाद्यान्नलाई रोक्न सकिने तथा स्वदेशी पुँजी पलायन हुनबाट रोक्न सकिने हुँदा प्रदेश सरकारले 3 अर्ब 20 करोड रकम विनियोजन गरी प्रदेशभित्रका 52वटा क्षेत्रमा स्मार्ट कृषि कार्यक्रम अगाडि बढाएको हो।
रूपन्देहीबाट मिलन गाहाको यो रिपोर्ट।
शहरीकरणको विकास हुँदै जाँदा प्रायःजसो पहाडी गाउँ बस्ती खाली हुने र तराईका खेतीयोग्य जमिन पनि प्लटिङ गरी बस्ती बसाउने क्रमले तीव्रता पाउँदै गर्दा कृषिमा आम नागरिकको रुचि घट्दै गएको छ, जसका कारण वार्षिक अरबौंको खाद्यान्न आयात गर्दा स्वदेशी पुँजी पलायन हुने क्रम पनि बढिरहेको छ। यही आयातलाई रोक्न प्रदेश 5 सरकारले कृषिलाई पहिलो प्राथमिकता दिँदै 3 अर्ब 20 करोड बजेट विनियोजन गरेर आधुनिकीकरणतर्फ लैजाने प्रयास गरेको छ। कृषि उत्पादनमा वृद्धि गर्न भन्दै प्रदेश 5 का 12 जिल्लाका 52वटा निर्वाचन क्षेत्रमा स्मार्ट कृषि गाउँ छनौट गरेको प्रदेश 5 का भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव एम नारायण देवकोटाको भनाइ छ।
प्रदेश नम्बर 5 ले कृषिलाई प्राथमिकतामा राखेको छ। यो चाहिँ बजेट विनियोजनले पनि देखाउँछ। हाम्रो 5 नम्बर प्रदेशले चालु आर्थिक वर्षमा करिब 11% बजेट कृषि क्षेत्रलाई छुट्याएको छ र यो बजेटले सम्बोधन गर्ने भनेको उत्पादनदेखि लिएर बजारीकरणसम्मका कार्यक्रम समेट्दैछ। हामीले सोचेको चाहिँ के हो भने कृषिलाई आधुनिकीकरण र यान्त्रिकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हो र यसका लागि प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू मार्फत सम्बोधन गर्दैछ ती इस्युहरूलाई। यसका लागि हामीले स्मार्ट कृषि गाउँ कार्यक्रम, जसमा चाहिँ उत्पादन र उत्पादकत्व बढाउने, यान्त्रिकरण गर्ने भनेर 52वटा चाहिँ त्यस्ता गाउँहरू स्थापित गरिँदैछ।
कृषकलाई सहकारीको माध्यमबाट सहकारी हाट बजारमा आफ्नै उत्पादन बेच्ने गरी बिचौलियाबाट मुक्त बनाउने प्रदेशको योजना रहेको छ। कृषिमा यान्त्रिकरण, व्यवसायीकरण तथा चिस्यान केन्द्रको स्थापना गरी कृषकको उत्पादन खेर जानुबाट रोक्ने र कृषिजन्य उत्पादनलाई बजारसम्म पहुँच बनाउन साधनको समेत व्यवस्था गर्ने कार्यक्रम अगाडि बढेको सचिव देवकोटाको भनाइ छ।
सहकारी पसलहरू निर्माण गर्ने र त्यसलाई सपोर्ट गर्ने, हाट बजारहरू, सङ्कलन केन्द्रहरू निर्माणका लागि पनि हामीले 10 करोड रकम छुट्याएका छौँ। त्यसको पनि किसानले आफ्नै पसलहरू थाप्न सक्छन्, त्यहाँ बजारहरू निर्माण गर्न सक्छ र ढुवानीमा सहज होस् भन्नका लागि हामीले 31वटा चाहिँ कृषिजन्य उत्पादन र 12वटा पशुपन्छीजन्य उत्पादनका लागि पिकअप भ्यान 50% अनुदानमा चाहिँ वितरण गर्दैछौँ।
प्रदेश 5 सरकारले प्रदेश 5 का 12वटै जिल्लालाई समेटेर 52वटा निर्वाचन क्षेत्रमा कृषिमा यान्त्रिकरण गर्दै प्रदेश 5लाई कृषिका माध्यमबाट समृद्ध प्रदेश निर्माण गर्ने योजना रहेकाले कृषिका माध्यमबाट स्वरोजगार सृजना गर्दै प्रदेशको आर्थिक वृद्धि दर 9.5% सम्म पुर्याउने लक्ष्यसहित प्रदेश 5 सरकारले कृषिलाई प्राथमिकता दिएको प्रदेश 5 का भौतिक पूर्वाधार मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो।
5 नम्बर प्रदेशको समृद्धिको लागि हामी तीनवटा क्षेत्रलाई प्राथमिकता दिएका छौँ। त्यसमा कृषि, पर्यटन र उद्योग। अब तीनवटै कम्पोनेन्टलाई अगाडि बढाउँदै अब यहाँको 9.5% आर्थिक वृद्धि दर कायम गर्ने भन्ने हाम्रो लक्ष्य राखेको छ। त्यसो भएको हुनाले अब कृषिलाई हामीले 52वटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एउटा प्याकेज प्रोग्राम अब लैजाने भनेर हामीले यसपालि राखेका छौँ र यसबाट अब खास गरेर एउटा त अब समानुपातिक हिसाबले सबै निर्वाचन क्षेत्रमा कृषिका कार्यक्रम जाने भयो एउटा कुरा र अर्को यसैको माध्यमबाट अब एउटा आर्थिक गतिविधि कृषि सेक्टरबाट अगाडि बढ्ने र एउटा आधुनिक खेती मेकनाइज गर्ने, कृषिमा मेकनाइज गर्ने, आधुनिकीकरण गर्ने, बजारीकरण गर्ने, आयात प्रतिस्थापनलाई अब बढावा दिने गरी अब यो कृषिको यो कम्पोनेन्टलाई हामीले अगाडि राखेका छौँ।
प्रदेशको बजेटका अलावा प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट आएका विभिन्न योजना समेत गरी प्रदेश 5लाई आगामी 5 वर्षभित्रमा खाद्यान्नमा आत्मनिर्भर बनाउने र आयातमा प्रतिस्थापन गर्ने योजना रहेको प्रदेश 5 सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुहुन्छ। प्रदेश सरकारले कृषिमा अनुदान दिने प्रक्रियाको थालनी गरेपछि प्रदेश 5मा 5000ले आवेदन दिएको हुँदा पनि कृषिमा आकर्षण बढेको भन्न सकिन्छ। किसानको उत्पादन बिक्रीका लागि बजारको सुनिश्चित गर्न सके स्वदेशी पुँजी पलायन रोक्न सकिनेछ।
5 नम्बर प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 5 नम्बर प्रदेशका 12वटा जिल्ला अन्तर्गत रहेका सबै गाउँपालिकामा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। बर्दियाबाट दिलप्रकाश गौतमको यो एक रिपोर्ट।
5 नम्बर प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 5 नम्बर प्रदेशका 12वटा जिल्ला अन्तर्गत रहेका सबै गाउँपालिकामा उक्त कार्यक्रम सञ्चालन रहेको छ। बर्दिया जिल्लामा पनि मुख्यमन्त्री विकास कार्यक्रम सञ्चालन गरिएको छ। बर्दियाको बडैयाताल गाउँपालिका र गेरुवा गाउँपालिकामा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। बर्दियामा सिपमूलक तालिम लिई आत्मनिर्भर बनाउने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गरिएको छ। गाउँपालिकाका वडा वडामा सिपमूलक तालिमहरू सञ्चालन भएका छन्। सिलाइ कटाई, ब्युटिसियन, गुडिया निर्माण, कम्प्युटर, विद्युत वायरिङ, कृषि खेती लगायतका तालिमहरू सञ्चालन गरिएको छ। गाउँपालिकाका वडा वडामा सञ्चालित भएका कार्यक्रमहरूको जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख, कर्मचारी र सञ्चारकर्मीहरूले अनुगमन समेत गरेका छन्। कार्यक्रमको अनुगमनबाट तालिममा सहभागी हुने लक्षित वर्ग छनौट प्रक्रिया प्रभावकारी देखिएको छ। तालिममा सहभागीहरूले सिकेको सिप पछि व्यवहारमा कार्यान्वयन गर्न जिल्ला समन्वय समिति प्रमुख शङ्कर प्रसाद थारूले सहभागीहरूलाई अनुरोध गर्नुभयो।
यो अहिले हामी 5 नम्बर प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम ल्याएको छ। यो अहिले 5 नम्बर प्रदेशको 12वटा जिल्लाका विभिन्न स्थानीय तहहरूमा गाउँपालिकाहरूमा यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू गरेको छ र अहिले विभिन्न गाउँपालिका, हाम्रो बर्दियामा 2वटा गाउँपालिकामा कार्यक्रम चलेको छ, गेरुवा गाउँपालिका र बडैयाताल गाउँपालिकामा। र अहिले यो हामीले गाउँपालिकाहरूले विभिन्न चाहिँ पछाडि परेका जाति समुदायहरूलाई, त्यसपछि सीमान्तकृत वर्ग र पछाडि परेका जाति वर्गहरूलाई समेटेर विभिन्न कार्यक्रमहरू बनाएको छ। सिलाइ कटाई, ड्राइभिङ, प्लम्बर, मेसन र थुप्रै कार्यक्रमहरू, बुटिङ कार्यक्रमहरूलाई सञ्चालनमा ल्याएको छ र हामी आज त्यो अनुगमन गरेका छौँ। यो प्रभावकारी रूपले सञ्चालन गर्नका लागि सम्पूर्ण यहाँका नगरपालिकाका स्वतन्त्र जनप्रतिनिधिहरूको चाहिँ आवश्यकता छ, खाँचो छ। उहाँहरूले अलि यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ आफ्नो ठाउँबाट अनुगमन र त्यस्तो जुन प्रदेश सरकारले लक्ष्य लिएको छ त्यो अनुसारले काम गरिदिन म हार्दिक अनुरोध।
सिपमूलक तालिममा महिला सहभागिता धेरै रहेको छ। तालिमबाट सिकेको सिप व्यवहारमा प्रयोग गरी आत्मनिर्भर बन्ने उद्देश्य छ सहभागीहरूको।
के चाहिँ यो तालिमपछि के गर्ने योजना छ तपाईँको?
तालिमपछि म जहाँसम्म मैले सकेको र मेरो घर परिवारले मलाई सहयोग गरेकोसम्म म सानोतिनो भने नि व्यवसाय गर्छु कि भन्ने मलाई आशा राखेको छु।
यो व्यवसायबाट के मुनाफा हुन्छ, आय आर्जन गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो त अब सर आफूमा भर पर्ने कुरो हो, गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ है, जहाँसम्म हुन्छ नै लाग्छ मलाई चाहिँ।
यहाँ के गर्दै हुनुहुन्छ?
हामी यहाँ ब्युटिसियनको तालिम लिँदैछौँ।
कति भयो सिक्न थालेको?
चैत 25 देखि स्टार्ट हो।
अहिलेसम्म के के सिक्नुभयो?
हामी थ्रेडिङ अनि ओइल मसाज अनि वाक्स।
यो व्यवसाय चलाउन सकिन्छ त? यसले आय आर्जन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
सहयोग मिलेपछि सकिन्छ, आफ्नो घरबाट नि अनि बाहिरबाट नि अलिअलि।
घरबाट सहयोग हुन्छ त?
हुन्छ।
सिलाइ कटाइ सिक्नुको लागि।
पछि सिलाइ कटाइ सिकेर के गर्ने योजना छ तपाईँको?
सिलाइ कटाइ सिकेर अब आफूलाई के गर्छु भन्ने, अब आफूलाई पछि गएर के सहाराहरू के गरौँला भनेर आँटले नै अब आएको। सबै आफ्नो सपनाहरू अब केही हुन्छ गर्नको लागि अब सबै सिप सिकेरै गर्ने।
यो हामीले हेर्छौँ क्या, जति पनि सिलाइ कटाइ सिक्नेहरू हुन्छ नि, पहिला चाहिँ सिक्ने आउने होइन, इच्छा देखाउने, पछि चाहिँ कामै नगरेको देखिन्छ क्या।
हजुर, नाइ त्यस्तो होइन सर, गरेपछि आफ्नो मनलाई हौसलाले गर्नु पर्यो, यदि नगर्ने भए छोड्ने, त्यस्तो बिचमा छोड्ने त्यस्तो होइन। अब मैले के गर्छु नै भनेर गर्ने, एउटै मनतनले गर्नु पर्यो, बिचमा छोड्ने कुरा भएन त्यस्तो। र अब आफ्नो एकदम मनैबाट सिक्छु म केही गर्छु भनेर नै सिक्न पर्छ।
नेपालमा बढ्दो बेरोजगारको समस्या रहेका बेला 5 नम्बर प्रदेश सरकारले ल्याएको यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले बेरोजगारको संख्या घटाई स्वरोजगार बनाउने बाटोतर्फ प्रदेश सरकार उन्मुख भएको देखिन्छ।
5 5 नम्बर प्रदेश अन्तर्गतको रुकुम पूर्व जिल्लामा पर्ने भूमे गाउँपालिका नमुना स्थानीय तह बन्ने क्रममा अग्रसर भएको छ। प्रदेश सरकार र संघीय सरकारको सहकार्यमा भूमे गाउँपालिकामा कृषि र वन क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै आर्थिक समृद्धिका लागि वन, वातावरण तथा पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने लक्ष्य रहेको छ। रुकुम पूर्वबाट धनवीर दाहालको यो एक रिपोर्ट।
प्रदेश नम्बर 5 अन्तर्गत पर्ने रुकुम पूर्वको भूमे गाउँपालिकाले आर्थिक समृद्धिको लागि 5 नम्बर प्रदेश सरकारसँगको सहकार्यमा कृषि र वन क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको बताएको छ। कृषकलाई सहुलियत मल बिउ वितरण गरी कृषकको जीवनस्तर माथि उकास्नका लागि गाउँपालिकाले पहल थालेको गाउँपालिकाका अध्यक्ष रामस्वर बुढाले बताउनुभयो।
गाउँपालिकामा अब आर्थिक समृद्धिको हिसाबले त्यसका स्रोतहरूको पहिचान गर्ने काम गरेका चाहिँ छौँ। त्यो भनेको कृषि वन क्षेत्रलाई विशेष गरेर आर्थिक स्रोतको रूपमा आउन सक्छ। त्यस अन्तर्गत पनि यो क्षेत्र भनेको एउटा प्राकृतिक हिसाबले, हावापानीको हिसाबले अनि यहाँका चाहिँ जुन खालको अन्न उत्पादनहरू भइरहेको चाहिँ त्यो विषादी प्रयोग नभएको अर्ग्यानिक उत्पादन जो परम्परागत हिसाबले हुँदै आएको चाहिँ छ, त्यो कुरालाई हामीले अलि विशेष गरेर प्राथमिकताका साथ कृषि वन क्षेत्रलाई चाहिँ यो क्षेत्रको आर्थिक स्रोतको रूपमा हुन सक्दछ भन्ने पहिचान गरेर त्यही आर्थिक वर्ष अन्तर्गतका कार्यक्रमहरू त्यसमा हामीले कृषकहरूलाई समूहहरू गठन गर्ने, बिउहरू वितरण गर्ने काम गरिरहेका चाहिँ छौँ।
तत्कालीन माओवादीको बैठक बसेको ठाउँ चुनबाङलाई पर्यटकीय नगरीको रूपमा विकास गर्ने लक्ष्य गाउँपालिकाले लिएको गाउँपालिकाका अध्यक्ष बुढाको भनाइ छ।
पर्यटन यो क्षेत्रको दोस्रो प्राथमिकताको स्रोत हो र चुनबाङ भेरी डाँडा यो देशको परिवर्तनको निमित्त तत्कालीन नेकपा माओवादीले यो शान्तिपूर्ण ढङ्गले चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति कार्यनीति पारित गरेको बैठक जो अत्यन्त चर्चाको नेपाली राजनीतिमा चर्चाको बैठक हो चुनबाङ भेरी डाँडा, त्यसलाई युद्ध सङ्ग्रहालयको रूपमा राख्ने भनेर चाहिँ अहिले हामी योभन्दा अगाडि अलिकति अव्यवस्थित ढङ्गले बजेटहरू गए, त्यो भएको कारण अहिले हामीले अलिकति बृहत ढङ्गले नै यसको चाहिँ डिपिआर बनाउनु पर्दछ भन्ने सोचका साथ यस आर्थिक वर्षमा हामीले रु 10 लाख रुपियाँको डिपिआरको लागि बजेट विनियोजन गरेका चाहिँ छौँ। नेपाल पर्यटन बोर्डले पनि त्यसमा नपुग बजेट थपिदिने कुरा भएको चाहिँ छ र अहिले हामीले पहिले बनेको संरचना सहितको नयाँ संरचना बनाउनका लागि डिपिआर बनाउने चाहिँ काममा चाहिँ छौँ।
सडकतर्फ गाउँपालिकाले पुष्पलाल मध्य पहाडी लोकमार्ग र शहीद मार्गसँग स्थानीय स्तरको सडकलाई जोड्ने काम भइरहेको अध्यक्ष बुढाले जानकारी दिनुभयो।
मध्य पहाडी लोकमार्ग र चाहिँ शहीद मार्ग राष्ट्रिय राजमार्ग यस क्षेत्रमा चाहिँ महत्त्वपूर्ण पूर्व पश्चिम र उत्तर दक्षिण प्लस आकारको चाहिँ रेखामा चाहिँ कोरेर गएको अवस्था चाहिँ छ भने बाँकी गाउँहरूको निम्ति एउटा गाउँबाट अर्को गाउँ जोड्नको निम्ति रिङ रोड र गाउँबाट चाहिँ यो राष्ट्रिय राजमार्ग जो शहीद मार्ग र पुष्पलाल लोकमार्गलाई चाहिँ मुख्य रोडमा जोड्नको निम्ति ठाडोमुखी जोडेर लिङ्क रोडको अवधारणा राखेका चाहिँ रिङ रोड र लिङ्क रोड गरेर त्यही आधारमा हामी अगाडि बढिरहेका चाहिँ छौँ।
विभिन्न 5वटा क्षेत्रमा बजेट विनियोजन गरी गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिकालाई नमुना स्थानीय तह बनाउन विभिन्न विषयगत समितिले अगाडि सारेका आवश्यकताका आधारमा काम गरिरहेको भूमे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रसिंह श्रेष्ठले जानकारी दिनुभयो।
2075 साल असार 29 गते गाउँसभाबाट पारित भइसकेपछि हामी साउनको पहिलो हप्तादेखि बजेट कार्यान्वयनको चरणमा छौँ। गाउँसभाबाट सशर्त तर्फको बजेट र वित्तीय समानीकरण गरेर समेत कुल 18 करोड 12 लाख 86 हजार चालुतर्फ र 14 करोड 40 लाख 27 हजार पुँजीगततर्फ बजेट विनियोजन भएको थियो। वडागत रूपमा आएका बजेट योजनामा क्षेत्रगत रूपमा आवश्यक चाहिँ अन्य योजनाहरू विषयगत समितिहरूले अगाडि सारेका आवश्यकताहरू, राष्ट्रिय योजनाले अगाडि सारेका योजनाहरू, स्थानीय सरकारको त्योभन्दा पहिलेको निर्वाचित हुनुभन्दा पहिले लिएका मेनिफेस्टोहरूको आधारमा बजेट तर्जुमा भएको थियो। बजेट तर्जुमा गर्ने बेलामा हामीले आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन विकास, सुशासन तथा संस्थागत क्षमता विकास गरेर हामीले 5वटा क्षेत्रमा क्षेत्रगत रूपमा बजेट विनियोजन गरेका थियौँ।
कृषि, वन, वातावरण तथा पर्यटन क्षेत्रलाई मुख्य आधार बनाई गाउँपालिकाले थालेको समृद्धिको अभियानलाई प्रदेश र सङ्घीय सरकारको पनि सहयोग रहेको छ। भूमे गाउँपालिकाको अधिकांश भागमा रहेको मध्य पहाडी लोकमार्ग र शहीद मार्गले स्थानीयलाई सङ्घीय र प्रदेश राजधानीसँगको दूरी कम गरेको छ।
हवस् त दर्शकवृन्द, यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।